नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बुटोल पुगेका पुष्पकमल दाहाल प्रचण्ड पक्राउबारे आयो भर्खरै ठुलो खबर। पुरै राजनीतिमा ठुलो हङ्गामा। सीमादेखि ब्यारेकसम्म गृहमन्त्री गुरुङको स्थलगत अनुगमन। सरकारले भन्यो 465 सुकुम्बासी परिवारलाई राहत दिइसक्यौं। ठेक्का लागेको 5 वर्ष बित्दा पनि हुम्ला मुगु जोड्ने पुलको निर्माण सुरु भएन। 42 जना उपसचिवको सरुवा को कहाँ, यसबारे सब जानकारी। बागमतीको बजेट बहुमतले पारित। दरबार हत्याकाण्डबारे गृहमन्त्री सुदन गुरुङ यस्तो भन्नुहुन्छ। मन्त्रालयको सङ्ख्या घट्याउँदा रु 20 अरब बचत। 13 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ र दिल्लीबाट घर फर्कँदै गरेका दुई नेपाली युवाको भारतमा सडक दुर्घटनामा निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, म्यादीमा 13 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा 68 वर्षीय वृद्धलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 7 धारापानी बस्ने 68 वर्षीय इन्द्रबहादुर परिवारलाई सोही स्थानकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय म्यादीले जनाएको छ। प्रहरीका अनुसार आरोपित परिवारले ती बालिकालाई मोबाइल दिने बहानामा ललाई फकाई आफ्नै घरको कोठामा लगी जबरजस्ती करणी गरेको भन्दै पीडित पक्षले आरोपीमा जाहेरी दर्ता गराएका थिए। पीडित परिवारको जाहेरीको आधारमा इलाका प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले आरोपितलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका परिवारमाथि जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले शनिबार कोशी प्रदेशको राजधानी विराटनगरमा दिनभर विभिन्न सुरक्षा तथा प्रशासनिक निकायको स्थलगत निरीक्षण गर्दै नेपाल भारत सीमा सुरक्षा प्रहरीको भौतिक अवस्था, प्रशासनिक सेवा प्रवाह र सीमावर्ती क्षेत्रको चुनौतीका बारेमा प्रत्यक्ष जानकारी लिएका छन्। उनले सीमा सुरक्षालाई प्रभावकारी बनाउन तथा प्रहरी सङ्गठनको भौतिक पूर्वाधार सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। काठमाडौँबाट बुद्ध एयरको नियमित उडान मार्फत बिहान करिब 11 बजे विराटनगर विमानस्थलमा अवतरण गरेका गृहमन्त्री गुरुङलाई सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका थिए। विमानस्थलमै सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै उनले धेरै प्रहरी कार्यालयका भवन जीर्ण अवस्थामा रहेको स्वीकार गर्दै बजेटको सीमितताका कारण निर्माण कार्यले अपेक्षित गति लिन नसकेको बताएका हुन्। उनले उपलब्ध स्रोत साधनको व्यवस्थापन गरी प्रहरी भवन निर्माणलाई सरकारले प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता जनाएका हुन्। विमानस्थलमा सुरक्षामा परिचालित प्रहरीका तालिम प्राप्त कुकुरसँग गृहमन्त्रीले देखाएको आत्मीय व्यवहारले उपस्थितिको ध्यान तानेको थियो। उनले कुकुरलाई सुमसुमाउँदै स्नेह प्रकट गरेका थिए। दाहिने हात मुखमै पुर्याएर चाट्न दिए। कुकुरसँग उनले देखाएको सामिप्यताले केही बेर विमानस्थलको वातावरणलाई सहज र रमाइलो बनाएको थियो। त्यसपछि गृहमन्त्री गुरुङ जिल्ला प्रशासन कार्यालय मोरङ पुगेका थिए। नवनिर्मित भवनको निरीक्षण गर्दै उनले प्रमुख जिल्ला अधिकारी युवराज कटेलसँग जिल्लाको समग्र प्रशासनिक अवस्था, शान्ति सुरक्षा, सेवा प्रवाह तथा समसामयिक चुनौतीका बारेमा जानकारी लिए। प्रशासन कार्यालयसँग प्राप्त सरकारी जग्गा उपलब्ध रहेकाले एउटै परिसरबाट नागरिकलाई एकीकृत सेवा उपलब्ध गराउन सकिने सम्भावनाका बारेमा पनि उनले चासो व्यक्त गरेका थिए। त्यसका लागि आवश्यक व्यवस्थापनतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने उनको भनाइ थियो। प्रशासन कार्यालयको निरीक्षणपछि उनले कार्यालय परिसर बाहिर रहेको हनुमान मन्दिरमा पूजा आर्चना गरे। त्यसपछि शुभेच्छुकहरूसँग भेटघाट र तालिम खिचाइएपछि उनी रानीस्थित कोशी प्रदेश प्रहरी कार्यालय पुगे। प्रदेश प्रहरी कार्यालयमा गृहमन्त्रीले प्रदेश स्तरीय सुरक्षा अधिकारीहरूसँग केही बेर छलफल गरेका थिए। छलफलमा नेपाल भारत सीमा सुरक्षा, अपराध नियन्त्रण, प्रहरी परिचालन, सीमावर्ती क्षेत्रमा देखिएका चुनौती तथा सुरक्षा व्यवस्थापनका विषयमा ब्रिफिङ लिइरहेको थियो। सुरक्षा अधिकारीहरूले सीमा क्षेत्रमा भइरहेका गतिविधि, उपलब्ध स्रोत साधन र सुधार गर्नुपर्ने पक्षका बारेमा गृहमन्त्रीलाई जानकारी गराएका थिए। प्रदेश प्रहरी कार्यालयबाट उनी भारतबाट विराटनगर प्रवेशको मुख्य मार्ग रानीस्थित जोगवटी नाकातर्फ लागे। त्यहाँ उनले सीमा क्षेत्रमा अपनाइएको सुरक्षा व्यवस्था, आवतजावतको अवस्था, निगरानी प्रणाली तथा सम्भावित चोरी तस्करी नियन्त्रणको उपायका बारेमा प्रत्यक्ष अवलोकन गरेका छन्। सीमामा खटिएका सुरक्षाकर्मीसँग उनले अनौपचारिक छलफल गर्दै आवश्यक सुधारका विषयमा सुझाव समेत सुनेका थिए। त्यसपछि गृहमन्त्री विराटनगर भन्सार कार्यालय अन्तर्गतको एकीकृत जाँच चौकी आइसिपी पुगे। त्यहाँ उनले भन्सार प्रशासन, राजस्व सङ्कलनसँग सम्बन्धित गतिविधि, सुरक्षा व्यवस्थापन तथा सीमाबाट हुने अवैध कारोबार नियन्त्रणका विषयमा छलफल गरेका थिए। सीमा अपराध नियन्त्रणमा सम्बन्धित निकायबीच प्रभावकारी सहकार्य आवश्यक रहेको उनको धारणा थियो। निरीक्षणको अर्को चरणमा गृहमन्त्री जिल्ला प्रहरी कार्यालय मोरङ पुगे। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, अपराध अनुसन्धान, प्रहरी परिचालन, जनशक्ति व्यवस्थापन तथा हाल सामना गरिरहेका चुनौतीका बारेमा गृहमन्त्रीलाई जानकारी गराएका थिए। प्रहरी कार्यालयमा उनले हिरासत कक्ष, प्रहरी बस्ने तथा सुत्ने ब्यारेक र अन्य भौतिक संरचनाको समेत निरीक्षण गरे। त्यस्तै दर्शकवृन्द, भारतको उत्तराखण्ड राज्यमा कार र मोटरसाइकल एक आपसमा ठोकिँदा कञ्चनपुरका दुईजना नेपाली युवाको मृत्यु भएको छ। दिल्लीबाट घर फर्कँदै गरेका दोधारा चाँदनी नगरपालिका 8 का राहुल चदारो र वडा नम्बर 9 का कमल खड्काको दुर्घटनामा परी ज्यान गएको हो। दुर्घटना शुक्रबार उत्तराखण्डको उधमसिंह नगर जिल्ला अन्तर्गत नानमता क्षेत्रको बिडोरा मझोला सडक खण्डमा भएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। तीव्र गतिमा रहेको कारले मोटरसाइकललाई ठक्कर दिँदा दुवै युवक गम्भीर घाइते भएका थिए। उनीहरूलाई तत्काल उपचारको लागि सितारगञ्ज स्थित सामुदायिक स्वास्थ्य केन्द्र लगिएको थियो, तर उपचारको क्रममा चिकित्सकहरूले दुवैलाई मृत घोषणा गरेको जनाइएको छ। दुवै युवक भारतको राजधानी दिल्लीमा रोजगारीका लागि बस्दै आएका थिए। घर फर्कने क्रममा एउटै मोटरसाइकलमा सवार रहेका बेला उनीहरू दुर्घटनामा परेका हुन्। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्य अवधिको प्रमुख उपलब्धि आज सार्वजनिक गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज सरकारका प्रवक्ता सस्मित पोखरेलले शुक्रबार सम्मेलन मार्फत ती उपलब्धि सार्वजनिक गरेका हुन्। मन्त्री पोखरेलले सार्वजनिक गर्नुभएको पहिलो बुँदामा सङ्घीय मन्त्रालयको सङ्ख्या कटौतीको विषय समावेश गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचापत्र उल्लेख भए बमोजिम मन्त्रालयको सङ्ख्या घटाएर 18 कायम गरिएको प्रवक्ता पोखरेलले बताएका छन्। उनले मन्त्रालयको सङ्ख्या घटाएसँगै वार्षिक करिब रु 20 अरब राज्य कोषमा बचत हुने अनुमान गरिएको बताएका छन्। यसैगरी उनले अन्य संरचनाहरू खारेजी र समायोजन आदिबाट खर्च कटौती गरी कार्यक्षमता बढाउने जनाउँदै राजनीतिक दल निकट, ट्रेड युनियन, विद्यार्थी सङ्गठन खारेजी लगायतका सुधारात्मक कार्यबाट सकारात्मक सन्देश गएको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।